आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म निरजराज जोशी। नेकपा स्थायी कमिटिको बैठक असार 10 गतेबाट सुरु भएर आजसम्म अविच्छिन्न रूपमा जारी छ। बीचबीचमा बैठक नेताहरूका गुटगत कारण र आफ्ना अडानका कारण स्थगित भने हुँदै आएको छ। आज पनि नेकपाको स्थायी कमिटि बैठक छ र तर त्यो बैठक पनि अन्तिम समयमा आएर विगतका जस्तै स्थगित हुने हो कि भन्ने एउटा आशंका भने जीवितै छ। यद्यपि नेताहरूले आजको बैठकलाई निरन्तरता दिने बताएका छन्। नेकपामा देखिएको विवाद, प्रधानमन्त्रीले प्रधानमन्त्रीको पद त्याग्नुपर्ने र पार्टीको अध्यक्ष पद पनि त्याग्नुपर्ने प्रधानमन्त्री इतर पुष्पकमल दाहाल, अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूको मागलाई सम्बोधन नगर्दासम्म आफूहरूले उठाइरहेका अडान नछोड्ने पक्षमा ओली इतरका नेताहरू देखिएका छन् भने ओलीले कुनै पनि हालतमा आफूले अध्यक्ष र प्रधानमन्त्रीको पद नछोड्ने अडान दोहोर्याउँदै आउनुभएको छ र यही विषयमा विशेष त नेकपा अल्झिरहेको छ। के नेकपामा अहिले देखिएको विवाद स्थायी कमिटीले समाधान गर्न नसकेको हो या स्थायी कमिटिमा आएको यो भारी अब स्थायी कमिटीले केन्द्रीय कमिटीलाई बुझाउँदै हो? के हो नेकपाको आन्तरिक तयारी? आज हामी यो बसाइमा यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा स्थायी कमिटीका सदस्य गणेश शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। गणेश शाह, यहाँलाई स्वागत छ।
धन्यवाद निरजी।
तपाईँहरू या स्थायी कमिटीका सदस्यहरू नेकपाभित्रको विवाद समाधान गर्न असक्षम हुनुभएको हो कि के?
अब योलाई के रूपमा हेरौँ भने नेकपाभित्र चाहिँ लामो समयसम्म विवाद छ। यो विवादको श्रृङ्खला तपाईँ हेर्ने हो भनेदेखि पार्टीको निर्माणको केही समयपछि नै सुरु भयो,
एकीकरण सँगसँगै
एकीकरण सँगसँगै सुरु भयो। र खास गरेर त्यो केन्द्रित गएर कहाँ देख्यो भने जस्तै तपाईँले मुख्यमन्त्री र पार्टीको भनौँ न जिम्मेवारी पनि दिने केही नेताहरूलाई त्यो बेलामा कमरेड माधव कुमार नेपालले नोट अफ डिसेन्ट पनि लेखेको यो हो।
एक पद एक जिम्मेवारीको जुन अवधारणा बनाउनु भएको तपाईँहरूले,
एक पद एक जिम्मेवारीको अवधारणाबाट चाहिँ सुरुमा पार्टीलाई चलाउने भनेर गर्यो एकीकरण भएपछि। र त्यसपछि के थियो भने दुई पार्टीको एकीकरण गर्दाखेरि चाहिँ केही मूलभूत, केही चाहिँ लिखित भए, केही चाहिँ अलिखित समझदारीहरू भए हो कि। अब यो जुन भन्छ नि अब इन लेटर एन्ड स्पिरिट भन्छ नि, केही कागजी छ, केही भावनात्मक छ, केही चाहिँ आगामी दिनमा समाधान गर्ने जाने, त्यो प्रति मलाई चाहिँ दुवै पक्षबाट चाहिँ इमान्दारीपूर्वक पालना नभएको जस्तो मलाई अहिले लागिरहेछ। अहिले मेरो तपाईँले स्पष्ट रूपमा भन्दाखेरि त्यो भने के हो भने हामीले के निर्णय गरेका थियौँ, जस्तै हामी खुमलटारमा एकीकरण अगाडि जुन प्रचण्ड कमरेडले पार्टी अध्यक्षले रिपोर्टिङ गर्दाखेरि के थियो स्पष्ट भनेपछि चाहिँ अब दुईटा अध्यक्ष भए पनि प्रधानमन्त्री जो भए पनि दुइटैको कार्यक्षेत्र चाहिँ पनि अलग अलग हुनेछ र दुइटैको बिचमा समन्वय र सहकार्यको पनि वातावरण सृजना गर्नेछ। तर के देख्यो भने अहिले त्यो दुइटै जुन थियो नि, दुईटा पार्टी र सरकार जुन छ नि, त्यसको बिचको समन्वय त कहाँ हो कहाँ कहाँ हराइगयो। हुँदा हुँदा के भयो भने जो मुख्य जिम्मेवारीहरू छ त्यो चाहिँ सहमति या भनौँ न समझदारी अनुसार हुन नसकेर अहिले चाहिँ पार्टीभित्र समस्या उत्पन्न भएको हो। त्यसैले यो समस्याको समाधानको कुराहरूको लागि त पहिले के हो भने समस्याहरू चाहिँ उब्जियो, समस्यालाई समाधान गर्ने अब के बाटो लिने भन्ने छ। त्यो बाटो चाहिँ सदैव एउटा बाटो त के हो कम्युनिस्ट पार्टीमा भनेपछि, र त्योभन्दा अगाडिको पनि हेर्ने हो भने हाम्रो कम्युनिस्ट पार्टीको धेरै निर्णयहरू चाहिँ हामी सामूहिक रूपमा गर्ने हो। पार्टीको मूल काम गर्ने मार्गनिर्देशन के हो भने निर्णयहरू चाहिँ सामूहिक निर्णय गर्ने भन्ने छ।
त्यो चाहिँ लिखित रूपमा हुन्छ, तर कार्यान्वयनमा चाहिँ व्यक्तिगत कुरा नै हुन्छ, होइन?
होइन, यो हेर्नुहोस्, यो के छ भने म अहिले तपाईँको आउनुभन्दा अगाडि तपाईँलाई थाहा छ म सोभियत युनियनमा सोभियत सङ्घमा पढेको।
म तपाईँलाई त्यहीँ फर्काउँछु। चाहे लेनिनले होस्, चाहे मार्क्सले होस्, चाहे एङ्गल्सले होस्, पार्टी सामूहिक निर्णयबाट चल्नुपर्छ र व्यक्तिको प्राधिकारलाई स्वीकार्नु हुँदैन भन्ने कम्युनिस्ट पार्टीको मूल सिद्धान्त हुन्छ।
हो।
तर तपाईँहरूले पार्टी एकीकरण गर्दै गर्दा दुईवटा अध्यक्षलाई तपाईँहरूले विशेषाधिकारको रूपमा, तपाईँहरूले देवत्वकरणको रूपमा, तपाईँहरूले प्राधिकारको रूपमा दिएपछि अहिले तपाईँहरूले सामूहिक नेतृत्वको कुरा गरेर त्यसले सफलता पाउँछ त?
होइन, अब यो कस्तो छ भने हामीले त्यो दिएको पनि केही समय र केही कामको लागि मात्र हो। के कुरोमा त्यहीँनिर अहिले जुन विवाद भन्नुहोस् या अन्तर्पार्टी सङ्घर्ष भन्नुहोस् या समस्याको जड के हो भने हामीले उहाँलाई त्यो अधिकार के को लागि दिएका थियौँ भने पार्टीको जुन मूलभूत सिद्धान्तहरू छ नि सहमति भए अनुसारको पार्टीको एकीकरण काम गराउने, सरकार पनि चलाउने र पार्टीको चाहिँ 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने थियो। यदि तपाईँले मूल बुँदा हेर्नुहुन्छ भनेदेखि पहिले चाहिँ 3 महिनाभित्र एकीकरणको काम टुङ्ग्याउने भन्ने थियो र भएन।
सकाउने थियो, त्यो पनि भएन।
र अर्को बृहत रूपमा हेर्नुहुन्छ भने 2 वर्षभित्र चाहिँ पार्टीको महाधिवेशन गर्ने थियो।
महाधिवेशन गर्ने
उहाँहरूले भनौँ न हामीले पनि अहिले मैले त्यसैले अहिले तपाईँको मार्फत के भन्न चाहन्छु भने हामीले अहिले चाहिँ कतै केहीजनाले चाहिँ हामी कहिले दुईवटा अध्यक्षलाई दोष दिन्छौँ, कहिले सचिवालयलाई दिन्छौँ, कहिले हामीलाई पनि दिन्छन्। तर यसको मैले हेर्दाखेरि हामी सबै चाहिँ सामूहिक रूपमा चाहिँ दोषी छौँ भन्छौँ। किनभने जिम्मेवारी यदि कसैलाई दिन्छौँ, जसले दिन्छ नि उहाँहरूको जिम्मेवारी पनि के हुन्छ, त्यो चिज व्यवस्थित रूपमा भइरहेछ कि छैन, समय समयमा त्यसको भनौँ न रिभ्यू गर्ने, त्यो अनुसारको निर्णयहरू लिने। त्यही गल्तीको परिणाम अहिले के छ भने कम्युनिस्ट पार्टीको बैठक चाहिँ 10 गते सुरु भयो स्थायी समितिको, 1 महिना हुन लाग्यो।
एक महिना हुन थाल्यो अब।
हामी चाहिँ अहिलेसम्म चाहिँ विवादमा छौँ, जबकि मुलुकमा चाहिँ चौतर्फी सङ्कट छ, कोभिडको छ, आर्थिक छ, बेरोजगारी छ, बाढी पहिरो छ, दुनियाँ छ होइन। र यो गर्दाखेरि के हुन्छ भने नेताहरूप्रति खास गरेर चाहिँ भन्नुहुन्छ जनताको चाहिँ नदेख्ने किसिमको चाहिँ वितृष्णा उत्पन्न हुन्छ।
अब नि गणेश, जस्तै तपाईँले भन्नुभयो कि दुईवटा पार्टी मिलाउनुको लागि हामीले नेताहरूलाई जिम्मेवारी दियौँ। अब नेपाली नेताहरूको चरित्रको विषयमा तपाईँहरूलाई थाहा नभएको त होइन। दुईवटा पार्टी भनेको कि पुष्पकमल दाहाल प्रचण्ड हो कि नेकपा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली हो भन्ने दृष्टिकोण र अवधारणाका साथ तपाईँहरूले पार्टी एकीकरण गर्नुभयो जस्तो देखिन्छ। भनेपछि यो विवाद स्वतः आउनु त स्वाभाविक थियो होइन र?
होइन, यो के छ भने पहिले त यो
तिमी दुईटा मिल्यो भने चाहिँ पार्टी मिल्छ भन्ने जुन अवधारणाका साथ तपाईँहरूले एकीकरण गर्नुभयो त्यसले त विवाद
त्यो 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 त्यहीँनिर अहिले चाहिँ गल्ती भयो भने हामी महसुस गर्छौँ। हामीले के भयो भने सायद दुवैतिर जुन भनौँ न रिपोर्टिङ भयो नि त्यो बेला पनि जस्तै तपाईँले हामीहरूको त्यतिखेर जुन भनौँ न हाम्रो सचिव यो त्यतिखेर केन्द्रीय कार्यालय भन्ने नामाकरण थियो नेकपा माओवादी केन्द्रको हगि, त्यहाँनिर रिपोर्टिङ गर्दाखेरि के थियो भने कि अब चाहिँ हामी सहकार्य गरेर आपसी समझदारीबाट चाहिँ जनताको पक्षमा, आम श्रमजीवीको पक्षमा काम गर्छौँ भन्ने पनि एउटा आयो भावनात्मक। किनभने हामी यो के हेर्नुहोस् कुन परिवेशमा भयो भने त्यो तपाईँ असोज 17 को घटना सम्झिनुहोस्, राष्ट्रिय सभागृहको अब चुनावमा कसरी जाने, चुनावको परिणामपछि चाहिँ हामी चाहिँ एकीकरणमा जाँदाखेरि छ नि हामी धेरै कुरो विचार नगरिकन एकीकरणतिर गइगयौँ। त्यसबेला नदेख्ने के थियो भने दुवै पार्टीलाई हामी चाहिँ अब सरकारमा जान्छौँ, त्यो कहीँ न कहीँ सत्तामा चाँडै जाने, त्यो नदेख्ने, त्यो अभिव्यक्त नहुने, तर भित्र दबेको इच्छाले चाहिँ हामीले चाहिँ चाँडै चाहिँ पार्टी एकीकरणमा गयौँ। एकीकरण गर्दाखेरि सैद्धान्तिक पक्ष छलफल भएन, राजनीतिक भएन, वैचारिक भएन, र यो सबैको बावजुद पनि मूल जुन सङ्गठनात्मक कुरोमा हामी कसरी जाने, एउटा खालि दुईवटा अध्यक्षको मात्र चाहिँ हामी मोटामोटी गऱ्यौँ। सचिवालय बनाउँदाखेरि पनि अहिलेसम्म पनि सचिवालयमा भनौँ न तपाईँको महिलाहरूले प्रश्न उठाउँछ कि महिलाको प्रतिनिधि भएन। हामी संविधानमा 33% को कुरो गर्नेले आफ्नै पार्टीमा चाहिँ त्यो कुरो गरेको छैनौँ। भन्दाखेरि के भयो भने हामी ती कुरोहरूलाई चाहिँ हामी
माइनर ठान्नुभयो।
होइन पन्छ्यायौँ भनौँ न, हाम्रो आफ्नो एकीकरण भइहाल्छ, भोलिदेखि सरकार चलाउँछु भनेर अब यो चिज चाहिँ अलिक गौण भयो। मुख्य चाहिँ के भयो भने अनि हामी पनि के भयो भने त्यसैले मैले अहिले अलिकता कहिलेकाहीँ हामीलाई आफै पुनर्मूल्याङ्कन गर्दाखेरि के लाग्छ भने हामीले के अनि त्यसैले अन्तिम समयमा तपाईँ हेर्नुहुन्छ के गर्यो भने हामी दुईवटा अध्यक्षले मिलाएर पछि कुरो भइहाल्छ भनेर। अब अहिले तपाईँ सबैजनाले हेर्नु भने प्रश्न के हो भने राजीनामाको माग चाहिँ एउटा त्यो माथि देखा परेको हो, जुन भनौँ हामीले प्रधानमन्त्रीले पदबाट राजीनामा दिने कि पार्टी अध्यक्षबाट राजीनामा दिने कि भने, तर यसको पछाडि जुन बेसिक मूलभूत सिद्धान्त के छ भने हामीले वान म्यान वान पोस्टको कुरो चाहिँ त्यसको अवधारणामा थियो।
जसरी तपाईँहरू एकीकरण भएर आउनुभयो र जसरी अहिले स्थायी कमिटी बैठकमा विवाद देखिरहेको छ, यो हेर्दाखेरि तपाईँहरूको नीतिगत समस्या भन्दा पनि यो व्यक्तिगत समस्या जस्तो देखियो होइन?
होइन, दुइटैको सङ्गम हो यो। बढी चाहिँ यो नीतिगत हो, किनभने हामी नीति चाहिँ नदेख्ने किसिमले हामी वान म्यान वान पोस्टको लियौँ। त्यो चाहिँ नीति तपाईँले यदि जेष्ठ दिनको एकीकरणको यदि स्पिरिटलाई र भावना र त्यो कुरो गर्ने हो भने हामीलाई जति रिपोर्टिङ गरेको छ यो चाहिँ वान म्यान वान पोस्टकै अवधारणा हो। यो
त्यो के अध्यक्षहरूको हकमा पनि लागू हुनु पर्थ्यो भन्ने हो तपाईँहरूको?
होइन, त्यो के थियो भने पार्टीको सम्पूर्ण जीवनमा त्यो लागू हुनुपर्छ। चाहे त्यो गाउँपालिकाको अध्यक्ष भनेपछि उसले पार्टीको प्रमुख हुने कि नहुने, प्रदेशको मुख्यमन्त्री हो भने पार्टीको प्रमुख हुने कि नहुने। त्यसैले के भने पार्टी र सरकारको बिचको बारेमा के थियो भने जो व्यक्तिले सरकार चलाउँछ त्यो व्यक्तिले पार्टीको लागि चाहिँ अर्को व्यक्तिले काम गर्छ भन्ने थियो र त्यो अवधारणाबाट हामी बिस्तारै चाहिँ विचलित हुँदै गयौँ।
त्यो अध्यक्षको हकमा त थिएन होला नि होइन?
त्यो
किनकि तपाईँहरूको गठबन्धनको रूपमा जाँदाखेरि पनि प्रोजेक्टेड रूपमा प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्थ्यो नि होइन?
होइन, यो होइन यो चाहिँ अध्यक्षमै पनि अध्यक्षबाट हो होइन, त्यो त के भने दुई किसिमको हुन्छ। कहिलेकाहीँ तपाईँले यो एउटा सेरिमोनियल भन्ने शब्द भन्छौँ नि हामी, अलङ्कारिक र एउटा कार्यकारिणी हो। त्यसैले तपाईँले हेर्नुहुन्छ भने त्यो केपी ओलीजीलाई चाहिँ हामीले पार्टी अध्यक्ष भने पनि त्यसको त्यहाँ के झल्किन्थ्यो त्यो बेलाको एकीकरण हुँदाखेरि यो चाहिँ बढी अलङ्कारिक नै हो या सहयोगी हो या साथ काम गर्ने हो। त्यसैले कहिलेकाहीँ को पाइलटको कन्सेप्टको कुरो पनि आयो है। त्यसैले के भने भावनात्मक के हो भने कि पार्टी प्रधानमन्त्रीजीले चाहिँ सरकारको सम्पूर्ण कार्यक्रम हेर्ने, तर पार्टीको पनि सहयोग सल्लाहमा हेर्ने भन्ने छ। र पार्टी अध्यक्षले पनि जब पार्टीको कामहरू गर्नु पर्यो भने अर्को अध्यक्षसँग सरसल्लाह लिने। त्यहाँ के छ भने तपाईँ चाहिँ पद हुँदा पनि त्यसको के भने भूमिका के हो, हाम्रो त्यो मूल निर्णायक। त्यसैले पछिको जुन निर्णय छ नि मङ्सिरको निर्णयमा के गर्ने, मङ्सिर 4 को निर्णयमा भन्नुहोस् त्यो कि पार्टी अध्यक्षले चाहिँ कार्यकारिणी अध्यक्ष भन्यो त्यसपछि।
मङ्सिर 4 को
तर के भने
प्रचण्डलाई कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालनको लागि र सरकार सञ्चालनको लागि केपी ओलीलाई जिम्मा दिने भन्ने।
हो केपी ओलीलाई जिम्मा दियो। हामी त्यो पहिले जेष्ठ दिनको पनि सहमतिलाई चाहिँ भावनात्मक र लिखित रूपमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ, किनभने त्यो पछि पनि जुन भनौँ न पार्टीको भयो। त्यसपछि जुन मङ्सिर 4 को पनि जुन भयो नि त्यसलाई पनि हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ।
अब कार्यान्वयनमा ल्याउन नदिनुको प्रमुख कारक प्रधानमन्त्री हुनुहुन्छ या तपाईँहरू सम्पूर्ण त्यसको जिम्मेवार हुनुहुन्छ?
अब यसमा कस्तो भनौँ भने मैले यसमा के छ भने जो जति जुन पदीय जिम्मेवारी हुन्छ नि त्यही रूपको जिम्मेवारी, म जसै म पनि जिम्मेवार छु।
तर तपाईँले यो भनिरहँदाखेरि कम्युनिस्ट पार्टी कसरी चल्छ, अब तपाईँलाई मैले सिकाइरहनु पर्ने बुझाइरहनु पर्ने होइन।
होइन बुझेँ,
तपाईँ त सिद्धान्त व्यवहारिक जीवन आफू युवा अवस्थामा हुँदैखेरि तपाईँले त सिकेर आउनु भएको हो सोभियत युनियनबाट, त्यो यहाँ लागू भयो जस्तो लाग्छ र?
हो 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 होइन, यहाँ के भइगयो भने हामी परिवेश चाहिँ नेपालको परिवेश छ नि, हामी एउटा कुरा के हेरौँ भने एउटा त मैले अब अहिले हेर्दाखेरि उमेर बित्दै जाँदाखेरि नि कति परिवेश चाहिँ हामी युरोपको परिवेश थियो कम्युनिस्टको अघि, जहाँ कि सर्वहारा वर्गको उत्पादन प्रणाली, उत्पादन सम्बन्ध, अब हामीले त्यस धेरै कुरो त्यसको चाहिँ अर्थतन्त्रसँग, त्यसपछि के राज्य सञ्चालनको प्रणाली। नेपाल के हो भने यो चाहिँ अलिकता पहिले जसै हामी आजभन्दा भनौँ 40 वर्ष अगाडि हामी अर्धसामन्ती भन्थ्यौँ, अर्ध उपनिवेशिक भन्यौँ मुलुकमा। अझै पनि अब अहिले चाहिँ पनि तपाईँले जुन भनौँ न अहिले आइरहेको छ नक्साको कुरो, या यहाँको सरकारलाई प्रधानमन्त्रीलाई चाहिँ भारतले हटाउन खोज्यो भन्नेहरू भइरहेछ।
हटाउन खोज्यो भन्ने।
यो सबै के हो भने या हामीले तपाईँ हामी सबैले देखेको 5 वर्ष अगाडिको नाकाबन्दीको कुरो होला, त्योभन्दा अगाडि 45 सालको होला सामान्य रूपमा। त्यसैले हामीले आफ्नो खुट्टामा उभ्ने जुन अर्थतन्त्र जुन छ नि हाम्रो, जुन त्यसलाई कि हामी सामन्ती व्यवस्था भन्यौँ, र सामन्ती व्यवस्थाले नदेख्ने किसिमले सामन्ती कम्युनिस्टहरू पनि उत्पादन गर्यो भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भने हामी जसरी सामन्ती भनेको कस्तो हुन्छ भने उसले आफ्नो बाहेक अरूलाई टेक्दैन, ऊ आफूलाई नै सबै ठिक मान्छ। त्यही प्रवृत्ति अहिलेसम्म पनि
कम्युनिस्ट चाहिँ हुने, कम्युनिस्ट कसरी हुने भन्ने चाहिँ नसिक्ने होइन?
हो। कम्युनिस्टको चाहिँ छु भन्ने त कम्युनिस्टको आचरण व्यवहार जीवन पद्धति नहुने। जस्तै हामीले बुझ्यो कम्युनिस्ट चाहिँ अब अहिले बरु युरोपमा मान्छेहरू सम्पन्न हुँदाखेरि कहिले साइकलमा चढेको हुन्छ। जस्तै मैले केहीचोटि नेताहरूलाई भन्छु, तपाईँहरू चाहिँ यति सुरक्षाकर्मीको घेरामा हुनुहुन्छ नि कि तपाईँलाई मान्छेले आएर
यो कम्युनिस्ट नेता हो कि राजा महाराजा हो भन्ने नै छुट्याउन फरक हुने भएछ।
भन्ने चाहिँ त्यो त्यति मात्र होइन, अर्को छ क्या तपाईँले, मैले अब अरू कहिलेकाहीँ आम जनतासँग भेटिरहन्छु, अरे फलानु नेता कहाँ गएर उहाँको विरुद्धमा केही बोल्यो भने ऊ रिसायो भने त यत्रो यसको पुलिसमा मलाई त खाफै पारिदिन्छ यसले भने त्यो नदेख्ने किसिमको जुन हामी जनता र कम्युनिस्ट पार्टीको नेताहरूको जुन सम्बन्ध जुन छ नि मित्रवत, पहिले एउटा शब्द धेरै फेमस थियो कमरेडली व्यवहार भनौँ, त्यो व्यवहारहरू चाहिँ हामी अहिले दिन प्रतिदिन ह्रास हुँदै गयो।
हजुर, व्यवहार भनौँ न।
र हामीले अहिले नदेख्ने किसिमको मैले यो इन्डस्ट्री यो कम्युनिस्ट आन्दोलनलाई यदि पहिलेको कम्युनिस्ट आन्दोलन चाहिँ औद्योगिक क्रान्तिको दोस्रो चरणबाट सुरु भएको हो, आज विश्वमा चाहिँ औद्योगिक क्रान्तिको चौथो चरणमा हामी गइसकेका छौँ। तब हामी कम्युनिस्ट पार्टीमा हुँदाखेरि मोबाइल टेलिफोनहरू त मोबाइल त आएकै थिएन, टेलिफोनसम्मको चल्थ्यो नेपालमा, त्यो पनि बहुत दुर्लभ भन्ने चिज थियो, टेलिभिजन त आएकै थिएन। अब आजभोलि चाहिँ लाइभको कुरो भइरहेछ, सामाजिक सञ्जालको। आज तपाईँले सुन्नुभएको छ कि कसरी चाहिँ धनाढ्यहरूको ट्विटहरू चाहिँ
अब यहाँनिर नि मैले अलिकति तपाईँलाई सोध्न खोजेँ कि
होइन मैले यसलाई आधी मिनट लिन्छु। के हो भने जुन किसिमले विश्वमा विज्ञान र प्रविधि र औद्योगिक क्रान्तिको ल्याएको परिवर्तनलाई चाहिँ अहिलेको नेतृत्वले आत्मसात गर्न नसकेको कि भन्ने पनि एउटा चाहिँ कहीँ न कहीँ चाहिँ त्यो छ। किनभने यसलाई जबसम्म हामी आत्मस्वीकार गर्दैनौँ, आत्मसात गर्दैनौँ, तबसम्म कम्युनिस्ट आन्दोलनले अगाडि बढाउनु चाहिँ गाह्रो छ।
विश्वमा परिवर्तन भइरहेको छ र हामी कतै पुरातनवादी कम्युनिस्ट सोचबाटै ग्रसित भएर अगाडि बढ्न खोजेर यो समस्या आएको त होइन कि के हो?
हो मैले अहिले जर के भने अहिले दुईवटा कुरो चाहिँ मूल रूपमा मैले भन्न खोजेँ। एउटा त मैले भनिहालेँ, त्यो औद्योगिक क्रान्तिले समाजमा या युवामा ल्याएको जुन चेतना या परिवर्तन। किनभने मैले के भने हिजो एउटा मन्त्री निकाल्नलाई चाहिँ जुलुस तुलुस गरिरहन्थ्यो, अहिले एउटा सामाजिक सञ्जालले चाहिँ मन्त्रीले चाहिँ आफै राजीनामा दिनुपर्ने चाहिँ
अब तपाईँहरूको कुरा सापट लिने हो भने प्रधानमन्त्रीले पनि जुलुस निकाल्नुभयो आफ्नो पक्षमा भन्ने छ नि त फेरि, होइन?
होइन। त्यो अब त्यो निकाल्ने त्यो जुलुसको कुरोहरू जुन छ नि अहिले संसार चाहिँ त्यसैले हामी चाहिँ केही कोही पुरानी मेथोडोलोजी त्यो पनि अलि अर्कै रूपमा आइरहेछ। दोस्रो के छ भने अहिले विश्वभरि जुन लोकतान्त्रिकरणको जुन चल्यो नि, अब हामीले चाहिँ जनवादी केन्द्रीयताको त कुरो गऱ्यौँ, तर हामी बढी चाहिँ के देख्यौँ भने केन्द्रीयता चाहिँ बढी हाबी भयो, जनवादी चाहिँ त्यो खालि देखाउनलाई बढी भयो। तर अहिले के छ भने अहिले सबैले चाहिँ युवा पुस्ताले चाहिँ होइन अब चाहिँ पार्टीभित्रको पनि आन्तरिक लोकतन्त्र पारदर्शिताको कुरोहरू भइरहेको छ।
यसो भनौँ न त के त्यसो भने के कम्युनिस्ट भर्निरहनुपर्ने आवश्यकता बाँकी छ र अब कि अलिकति
होइन कम्युनिस्टको त अब शब्दको पहिले होइन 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 मैले यो हरेक शब्दको चाहिँ माने हुन्छ।
यो शब्द यो प्रत्यक्ष र यो फुर्को लगाइरहनु पर्ने हो र अब भने कि? अनि त्यो माने त तपाईँहरूले कार्य नै गर्नुभएको छैन, त्यसमा तपाईँहरूका नेताहरू ढल्नु नै भएको छैन त्यो साँचोमा।
त्यो माने के हो भने कि तपाईँ जब होइन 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 मैले किन तपाईँले उठाएको प्रश्नको सानो जवाब दिन्छु। कम्युनिस्ट भनेको यो शोषित, पीडित र अन्याय अत्याचारमा परेकोलाई न्याय दिलाउने त्यसको पक्षमा लड्नेको नाम चाहिँ कम्युनिस्ट हो। यदि तपाईँले हामी यसको फिलोसफिकल या उसको हुन्छ नि यसको मान्य बुझ्ने भने त्यो हो। तर त्यो कम्युनिस्टले चाहिँ गर्दा गर्दै आफै अधिनायकवादी बन्नुहुन्न।
अब त्यो कम्युनिस्टहरू आज त प्रधानमन्त्रीको कुर्सी छाड, त अध्यक्षको कुर्सी छाड भनेर लागिरहनु भएको छ, यसले कहाँ पुर्याउँछ?
होइन, अब यो कुर्सी छाड्ने भन्दा पनि के हो भने यसलाई चाहिँ हामी अर्कै रूपमा हेरौँ। के भने हामी पार्टीले चाहिँ जब माथिल्लो पदमा बस्ने व्यक्तिको छ नि, त्यसैले अहिले त्यो अभिव्यक्ति चाहिँ त्यो रूपमा भइगयो, त्यो चाहिँ 14 गतेको घटनाले त्यसलाई त्यो रूपमा पुर्याइदियो। तर यसलाई हेर्नुहुन्छ भनेदेखि त पार्टीको एजेन्डा छ नि, पार्टीको कामको समीक्षा र सरकारको कामको समीक्षा दुईवटा हाम्रो मूलभूत एजेन्डा चाहिँ यो पार्टीको स्थायी समितिमा छ र यो चाहिँ सधैँ योभन्दा अगाडि पनि रहँदै आएको छ। हामीले पार्टीको समीक्षा गर्दाखेरि यदि यो लाग्छ कि पार्टीमा चाहिँ अब दुई अध्यक्ष राख्ने प्रणाली आवश्यकता भएन भने यो किसिमले जान सक्थ्यो।
यदि सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने छ भनेपछि त्यसको पनि मोडालिटी हुन सक्थ्यो। तर के भइगयो भने हामी चाहिँ मूल मुद्दा जुन थियो त्यो एजेन्डा वाइज छलफल गर्नुपर्ने, त्यो चाहिँ कहीँ न कहीँ विभिन्न कारणले हाम्रो नेतृत्वको दुवै, किनभने पार्टीको मिटिङ चल्दा चल्दै तपाईँलाई थाहा छ कि 10 गते मिटिङ सुरु भयो, 14 गते प्रधानमन्त्रीले चाहिँ अभिव्यक्ति दिनुभयो, 15 गते खाली थियो, 16 गते चाहिँ यो मिटिङले अर्कै अलिकता अघि यो चाहिँ गएर फेरि भनौँ न, र त्यो बेलादेखि के भन्नु प्रधानमन्त्रीज्यूले फेरि त्यतिखेर फेरि संसद पनि स्थगन गरिदिनु भयो।
त्यहाँतिर जानु भएन। हो, रूप लियो, अधिवेशन अन्त्य गर्नुभयो,
त्यसैले यो सबैलाई राजनीतिकमा के देख्यो भने कि संसद अन्त गर्नलाई मैले प्रधानमन्त्रीले सिफारिस गर्ने उहाँको अधिकार छ, तर त्यसको के हो भने कमसेकम सभामुख, किन सभामुखले 22 गतेको लागि चाहिँ बोलाएको थियो भनेपछि नदेखिने किसिमले प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो अधिकारको चाहिँ भन्छ नि ओभर एक्सर्साइज बढी उहाँले प्रयोग गर्नु रह्यो भने सरसल्लाह बिना गर्न लाग्नुभयो भने चाहिँ सन्देश गयो।
संसद बोलाएको छ। अब तपाईँहरूको जारी स्थायी कमिटीको बैठकले यो विवादको विषयलाई निष्कर्षमा पुर्याउँछ या तपाईँहरूले यसलाई चाहिँ सिफ्ट गर्नुहुन्छ केन्द्रीय कमिटीमा?
अब मलाई के लागिरहेछ भने यो स्थायी समितिको बैठकले, किनभने अहिले मैले यो हाम्रो विधान या हाम्रो जुन पद्धतिहरू के छ भने यो चाहिँ दुईटा कुरो हुन्छ राजनीतिमा, एउटा राजनीतिक डिसिजन, एउटा चाहिँ विधिवत डिसिजन हुन्छ। के राजनीतिक रूपमा के हो भने पार्टीको शीर्षस्थ नेताहरूले, जसै कुनै शीर्षस्थ नेताहरूले तपाईँको या कसैको राजीनामा मागिसक्यो भनेपछि तपाईँ दुईजनालाई किन माग्नुभयो भने कि त त्यसको बारेमा एउटा समाधान हुनु पर्यो, यो अहिले राइट समय होइन, या कुन विधिबाट दिने भन्छ होइन। एउटा भन्छ नि गलत त्यारेर निकाल्यो भन्छ, एउटा चाहिँ इज्जतको साथ निस्किनु हो भन्छ। के देखाएको छ भने पार्टीको अध्यक्षलाई परिवर्तन या कुनै पार्टीमा पुनर्गठन गर्नु पर्यो भने त्यो चाहिँ केन्द्रीय समितिले मात्र गर्न सक्छ हाम्रो विधानले। किनभने पार्टीको दुईटा महाधिवेशनको बिचमा अहिले जुन उठिरहेछ नि यो प्रश्न कि पार्टी अध्यक्ष चाहिँ महाधिवेशनबाट मात्र हुन्छ, त्यो पनि चाहिँ अलि ठिक इन्टरप्रिटेसन होइन।
फेर्न पाइन्छ भन्ने।
किन पार्टीको केन्द्रीय समितिहरू चाहिँ दुईटा महाधिवेशनको बिचमा सर्वोच्च इकाइ हो। त्यसैले पार्टीको केन्द्रीय समितिले, किनभने भन्नु अहिले दुई पार्टीको एकीकरण भयो, दुई पार्टी डिजल्भ भयो त कुनै महाधिवेशन त भएको छैन नि, दुइटैको केन्द्रीय समितिले निर्णय गरेको छ। त्यसैले यो केन्द्रीय समितिमा पार्टी अध्यक्षको कुरो चाहिँ केन्द्रीय समितिमा गएर हामी टुङ्ग्याउनु पर्छ।
अध्यक्ष को रहने भन्ने विषय
को रहने, हामी दुई अध्यक्ष प्रणाली जाने कि हाम्रो कार्य एकमा जाने, के गर्ने बारेमा त्यो केन्द्रीय समितिमा गएर चाहिँ
फेरि एउटा मात्र राख्ने कि यो एजेन्डा केन्द्रीय समितिमा जान्छ?
होइन यो लानुपर्छ, हामीले लान्छौँ भन्छु म, हामीले लानुपर्छ यसलाई।
लानुहुन्छ तपाईँहरूले?
किनभने यो विवाद
स्थायी कमिटीले यो एजेन्डा पारित गर्छ कि गर्दैन त्यसो भने?
होइन स्थायी कमिटीले नगरी केन्द्रीय समितिले पनि अब जुन किसिमले, किनभने तपाईँले यो बारेमा सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरू चिन्तित छन् पार्टीको एकताको बारेमा, पार्टीको भविष्यको बारेमा, र उहाँहरूले चाहिँ अहिले तपाईँ हामी सबैलाई थाहा छ कि अहिले पार्टीको केन्द्रीय समितिको पनि समय भइसकेको छ र केही सदस्यहरूले पार्टीको केन्द्रीय समितिको माग पनि गरेको छ। र मलाई लाग्छ के भने पहिले यो स्थायी समितिले आजको या भोलि जुन दिन आज त बस्छ चाहिँ अब हामी चाहिँ केन्द्रीय समितिको बैठक बोलाउने पनि एजेन्डा उठाउँछौँ र केन्द्रीय समितिको बैठकबाट नै पार्टीको सङ्गठनात्मक कुरोहरू जुन छ त्यो बारेमा चाहिँ छलफल गरेर एउटा निर्णय र निष्कर्षमा पुग्नुपर्छ।
अब गत मङ्सिरमा बसेको केन्द्रीय कमिटीको बैठकले एमसीसी लगायतका विषयहरूलाई टुङ्ग्याउनुहोस् भनेर एउटा तपाईँहरूलाई म्यान्डेट दिएको थियो, त्यो त तपाईँहरूले टुङ्ग्याउन सक्नु भएको छैन।
हो
यही संसद बैठकले भन्नुभएको थियो संसद अधिवेशन अन्त्य भयो।
हो हो हो।
त्यो केन्द्रीय कमिटी बैठक पनि सचिवालय र स्थायी कमिटी बैठक जस्तै पङ्गु बनाउन खोज्नु भएको कि के?
अब हेर्नुहोस् के गर्छ भने हामीलाई पनि धेरै चिन्ता थियो कि गएको केन्द्रीय समितिको बैठकले विभागलाई 15 विभाग
किनकि त्यहाँ सर्वसम्मत र विवेकसम्मत निर्णय गर्ने नेता कार्यकर्ता तपाईँको पार्टीमा छैनन्, किनकि तपाईँको पार्टी गुट उपगुटमा विभक्त भएको छ। जुन नेताले जुन सङ्केत दिन्छ त्यतैतिर भोट खस्ने या प्रस्तावहरू आउने र छलफल हुने देखिन्छ।
होइन, अब त्यसलाई
भनेपछि केन्द्रीय कमिटीले पनि समाधान गर्छ भन्ने कुरामा त निश्चिन्त हुने अवस्था त छैन नि।
त्यो त होइन, त्यो रूपमा होइन, त्यो रूपमा चाहिँ तपाईँले भनेअनुसारको चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने यो पार्टीमा हामी बाहेक चाहिँ धेरै केन्द्रीय समितिका सदस्यहरू छन् र धेरैजनाको यसमा लगानी छ,
त्यसो भने कि अल्पमत र बहुमतको आधारमा केन्द्रीय कमिटीले निर्णय गर्छ?
गर्न सक्छ। किनभने त्योबाट अब चाहिँ मैले अघि जुन भने नि, अघि दुईवटा कुरो जुन भने इन्डस्ट्रियल रिभोल्युसन र अन्तर पार्टी इनर पार्टी डेमोक्रेसीको कुरो छ नि, पार्टीभित्र पनि अब लोकतान्त्रिक अभ्यास हामी गर्नै पर्छ। तपाईँले अब लोकतान्त्रिक अभ्यास नगरिकन अब हिजोको अवस्था जस्तो चाहिँ
स्थायी कमिटीमा लोकतान्त्रिक अभ्यास नभइरहेको अवस्थामा या नमानिरहेको अवस्थामा तपाईँका नेताहरूले केन्द्रीय कमिटीको लोकतान्त्रिक अभ्यासलाई मान्छन् भन्ने त्यो निष्कर्षमा चाहिँ कसरी पुग्ने?
अब तपाईँले मैले के भन्छु, अहिले लोकतान्त्रिक अभ्यास चाहिँ अलिकता अझै कहिलेकाहीँ त मलाई के लाग्छ भने अलिक बढी भएको जस्तो लाग्छ। लोकतन्त्रको पनि अभ्यास गर्ने ठाउँहरू हुन्छ नि। तपाईँले हामी अहिले पार्टीको जति स्थायी समितिको सदस्य या केन्द्रीय समितिको सदस्य सबैले चाहिँ आफ्नो विचार र भावनाहरू चाहिँ मलाई के लाग्छ, मैले यो तपाईँहरूकै मिडिया अरू अरूमा हेर्दाखेरि सबैले आफ्नो निर्भीकतापूर्वक चाहिँ आफ्नो कुरोहरू चाहिँ राखेको छ।
अनि त्यो त तपाईँहरू सञ्चार माध्यममा बोल्दाखेरि त्यसरी बोल्नुहुन्छ, तर अन्तरपार्टी कमिटीको बैठकमा, अन्तरपार्टी छलफलमा, निर्णय प्रक्रियामा नेताको सङ्केत र इसारा त कुर्नुहुन्छ नि त फेरि।
एकछिन, होइन होइन, मलाई के लाग्छ त्यसमा
अनि त्यसले सर्वसम्मत निर्णय, विधिसम्मत निर्णय गर्छ भनेर कसरी स्वीकार्ने?
दुइटैको सङ्गम हो मलाई लाग्छ। केही व्यक्तिहरू अब क्लोज बसिरहेको मान्छेहरूको चाहिँ एउटा भावनात्मक या त्यो भनौँ सोचाइ पनि यो राखौँ भन्ने हुन्छ। अर्को के छ भने मान्छेहरूको आफ्नो जुन कन्साइन भन्छ नि, विवेक, आफ्नो उम्र अनुसारको, आफ्नो अनुभव अनुसारको विवेक र बुद्धिको उपयोग चाहिँ अहिले मान्छेहरूले गरिरहेछ। तपाईँले जुन भन्नुभयो नि, मैले यदि तपाईँको सार्वजनिक जुन कुरो भन्छु नि त्यो अनुसारको मैले आफ्नो जीवनमा या पढ्दाखेरि गरिनँ भने मलाई आफै नै ग्लानिबोध हुन्छ। र अहिले जुन पनि नेताहरू यदि हरेकलाई हेर्छ कि तपाईँले बोल्नुभयो एउटा कुरो, भोलि अर्को कुरो गर्नुभयो भने तपाईँले पार्टीभित्र जनताभित्र चाहिँ तपाईँको भनौँ न अभिमत या विश्वास या आदरहरू चाहिँ दिन प्रतिदिन घट्दै जान्छ।
मैले यो कुरा कहाँ जोड्न खोजेको भन्दा गणेश सर, कि जस्तै तपाईँकै पार्टीमा अहिले स्थायी कमिटी हेर्ने हो र सचिवालयमा हेर्ने हो भने अधिकांशले प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ या अध्यक्षबाट राजीनामा दिनुहोस् भनेर।
हजुर, हो
प्रधानमन्त्रीले यो कुरा स्वीकार्नु भएको छैन कि महाधिवेशनसम्म मलाई रहन्देऊ, महाधिवेशनबाट हटाउँछौ भने दुवै ठाउँबाट मलाई हटाऊ भन्ने उहाँको तर्क छ भने केन्द्रीय कमिटीले त्यो कुरालाई कसरी मान्यता दिन्छ? प्रधानमन्त्रीले अस्वीकार गरिरहेको अवस्थामा अघि तपाईँले भन्नुभयो कि गलहत्याएर निकाले जस्तो भान प्रधानमन्त्रीलाई केन्द्रीय कमिटीबाट पार्नुहुन्छ कि के?
होइन, अहिले के छ भने मैले भन्न खोजेको के भने प्रधानमन्त्रीज्यूले पनि पहिले कुरो के हो भने यो कुरोमा हुनु पर्यो कि मैले पार्टीको विधानको चाहिँ पालना गर्ने र गराउने पहिले मेरो जिम्मेवारी हो। किनभने अहिले तपाईँले फर्स्ट म्यान अफ the पार्टीको प्रधानमन्त्री केपी ओलीजी, त्यसैले उहाँको नैतिक रूपमा र सबै रूपमा के हो भने पार्टीको विधान र पार्टीको कार्यकर्ताको भावनालाई चाहिँ लागू पनि गर्ने, त्यसलाई मर्मलाई बुझ्ने पनि उहाँको पहिलो जिम्मेवारी हो। उहाँले व्यक्तिगत मेरो भावनाबाट हुन्छ नि। त्यसैले आजभोलि के हुन्छ, तपाईँ पार्टी नेता भइसकेपछि
मैले व्यक्तिगत भन्न उहाँको लहरमा उभिएका अरू नेता कार्यकर्ताहरूको कुरा गर्दैछु म।
होइन होइन, मैले बुझेँ तपाईँको, मैले त्यही भनेको। तर के हुन्छ नि, लहरको सँगसँगै जब तपाईँले फर्स्ट म्यान भनेर दिन्छ नि पद, त्यसपछि तपाईँको आफ्नो जुन हामी पार्टीको विधान छ नि, त्यसैले उहाँले हेर्नु पऱ्यो कि पार्टी विधानले मलाई के अधिकार दिएको छ, मैले के गर्नुपर्छ
तर त्यहाँ एउटा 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 लुप होल के छ भन्दाखेरि त्यसो भने महाधिवेशनसम्म भन्ने कुरा आउला नि फेरि।
हो। मैले त्यहीँनिर भनेको नैतिक रूपमा के छ भने दुईवटा कुरो छ। एउटा कुरो चाहिँ कानुन सम्मत भयो, विधान सम्मत भयो होइन।
विधान सम्मतको कुरा भयो,
मैले विधान र कानुन दुइटै, किनभने पार्टीमा विधान भयो, प्रधानमन्त्रीको लागि राज्यको कानुनहरू भयो।
कानुन भयो,
पार्टीको विधानमा के लेख्यौँ भने र समझदारी के हो भने 2 वर्षभित्र महाधिवेशन गराउने। र के हुन्छ भने यदि मैले त्यो महाधिवेशन गराउन सकेका छैन भने मैले कि त विशेष महाधिवेशन गराउनु पर्यो,
आह्वान गर्नु पर्यो।
होइन भने पार्टी विधानमा के छ भने दुईवटा महाधिवेशनको बिचमा चाहिँ पार्टीको केन्द्रीय समिति चाहिँ सर्वोच्च इकाइ हुनेछ र त्यो सर्वोच्च इकाइको निर्णय चाहिँ मान्यतिरको लागि चाहिँ मनस्थिति पनि बनाउनु पर्यो। त्यो जे पनि हुनसक्छ। मैले के भने
भनेपछि सिनारियो हेर्दाखेरि चाहिँ नेकपा महाधिवेशनतर्फ अग्रसर हुन थालेको जस्तो देखिन्छ है। त्यसो भने
एकदम मैले अहिले के भन्छु, अहिले पार्टीको यो जुन जति विवाद, सङ्कट, सङ्घर्ष जे जे नामाकरण दिए पनि हो कि मैले कलह चाहिँ भन्दैन, किनभने यो पत्रकारहरूले ल्याए पनि, किनभने यो हामीले पार्टी जीवनमा के भन्छ यो चिजहरू भइरहन्छ, किनभने समाज परिवर्तन हुन्छ, सोच परिवर्तन होइन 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 त्यो हुनसक्छ, पनि के हो भने तपाईँले यो सबै तपाईँ नेपालको कम्युनिस्ट आन्दोलन या त नेपालको प्रजातान्त्रिक आन्दोलनमा जब जब तपाईँको ठुलो परिवर्तन भयो भने तपाईँले कोही काखा पालिन्छ, कोही पाखा पालिन्छ, तपाईँले कति सचेत रूपमा नेतृत्वलाई जिम्मेवारी गर्नुहुन्छ के त्यसमा।
यो भइरहन्छ भन्दा भन्दै दुईवटा ट्र्याकमा विभक्त भएको पनि छ फेरि। त्यो पनि फेरि डेमोक्रेटिक प्रक्रिया नै भयो।
त्यसैले अहिले मैले भन्न खोजेको जो प्रथम व्यक्तिलाई जुन जिम्मेवारी छ नि कि उहाँले विधानसम्मत अगाडि बढाउनु भयो भने हामी अहिलेसम्म के छ भने विधान विधि र भनौँ न नियम सङ्गतमा बस्ने पार्टी बनाऊ भन्ने पक्षमा हो। यहाँ कसैले म चाहिँ सुप्रिमो हो त्यसैले म यो निर्णय गरेपछि तपाईँ सबैले मान्नुपर्छ भने त हामी किन हिजो राजतन्त्रदेखि सबै यो तानाशाहीहरूको व्यवस्थाको अन्त्य गर्थ्यौँ।
अन्त्यमा छु कि केन्द्रीय कमिटीले पनि तपाईँहरूले उठाइरहेको या प्रधानमन्त्री इतरकाहरूले उठाइरहेको मागलाई सम्बोधन गर्न सकेन भने पार्टी महाधिवेशनमा जान्छ?
होइन, पार्टीले यदि केन्द्रीय समितिले निर्णय गर्ने, केन्द्रीय समितिले चाहिँ विशेष महाधिवेशनको गरेर चाहिँ एउटा निर्णयमा यसलाई चाहिँ पुर्याउनुपर्छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद निरजजी। अब अहिले पार्टीको मिटिङ चल्दा चल्दै आम दर्शकलाई चाहिँ धेरै कौतूहलता हुन्छ के हुँदैछ, त्यसको केही व्यावहारिक केही सैद्धान्तिक पक्षहरू राख्ने मौका दिनुभएको धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य गणेश शाह। आजको कार्यक्रमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।